वातावरणीय दृष्टिकोणले उपयुक्त मानिएको विद्युतीय बस नेपालमा पहिलो पटक सञ्चालनमा आएको छ। चिनिया कम्पनी बीवाईडीले निर्माण गरेको विद्युतीय बस सञ्चालनमा ल्याइएको हो। बसको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले 2030 भित्र इन्धनवाला सवारी विस्थापित गरी विद्युतीय सवारी साधन सञ्चालन गरेर वातावरण मैत्री मुलुक निर्माण गर्ने बताउनुभयो। इन्धनमा परनिर्भर हुनुपर्ने नेपाल जस्तो मुलुकमा विद्युतीय गाडी आवश्यक रहेको छ।
आधारभूत रूपमा लोड सेडिङ समाप्त पारेका छौँ। आगामी केही वर्षमै जलविद्युतमा हामी सम्पूर्ण रूपमा स्वनिर्भर हुनेछौँ। वातावरण र जनस्वास्थ्यलाई हानि पुर्याउने पेट्रोलियम ऊर्जाको ठाउँमा आफ्नै मुलुकमा उत्पादन भएको जलविद्युतको प्रयोगले हाम्रो अर्थतन्त्र, वातावरण र जनस्वास्थ्य सबैतिर सकारात्मक परिवर्तन ल्याउनेछ, लाभ पुग्नेछ। सार्वजनिक यातायातमा यसको प्रयोगले आयात गरिने, महँगिँदै गएको र सर्वत्र महँगी बढाउन योगदान गर्ने त्यस्तो पेट्रोलियम पदार्थलाई आफ्नै विद्युतबाट चल्ने सवारी साधनले विस्थापित गर्दै जानेछ।
बढ्दो वायु प्रदूषण नियन्त्रण गर्न विश्वले सन् 2030 भित्र इन्धनबाट चल्ने सवारी साधनलाई विस्थापित गरी विद्युतीय बस प्रयोगमा ल्याउने प्रतिबद्धता जनाएको छ। चीन र भारतले तोकिएकै समयभित्र विद्युतीय सवारी प्रयोग गर्ने निर्णय गरेसँगै नेपाल सरकारले पनि विद्युतीय सवारी प्रयोग गर्ने घोषणा गरेको थियो। नेपालमा हाल इन्धनबाट गुड्ने सवारी साधनको संख्या 30 लाख नाघेको छ, जसमा 12 लाख उपत्यकाभित्रै गुड्ने गरेको वायु प्रदूषण न्यूनीकरण गर्न मात्र नभएर विद्युतीय बस सेवा सस्तो, सुलभ र भरपर्दो हुने भएकाले बसको संख्या आगामी दिनमा बढ्ने निश्चित छ। ठूलो विद्युतीय बस उत्पादन गरी चीन लगायत विश्वका 50 बढी देशमा सञ्चालन गरिसकेको बीवाईडी कम्पनीले नेपालमा समेत बस सेवा विस्तारमा सहयोग गर्ने भएको छ। कम्पनीले 2 वर्षभित्रमा नेपालभर 50 वटा चार्जिङ स्टेसन बनाउने घोषणा गरेको छ। 9.5 मिटरदेखि 12 मिटरसम्म लामो रहेको यी बसभित्र सहरमा समेत गुड्न सक्नेछ। खरिद महँगो भए पनि सञ्चालन खर्च सस्तो र दिगो हुने भएकाले इन्धनका गाडी भन्दा विद्युतीय गाडी सस्तो हुने सञ्चालक कम्पनीको दावी छ। हालसम्म कार र स्कुटर गरी करिब 300 विद्युतीय सवारी गुड्दै आएको यातायात व्यवस्था विभागले जनाएको छ। नेपालमा आधारभूत रूपमा लोडसेडिङको अन्त्य भए पनि पर्याप्त बिजुली उत्पादन भने हुन सकेको छैन। अहिले सबै स्थानमा लोडसेडिङ अन्त्य भइसकेकाले बिस्तारै इन्डक्स चुलोको प्रयोग बढ्दै गएको प्राधिकरणको भनाइ छ। अबको एक वर्षभित्र 456 मेगावाटको तामाकोशी आयोजना चलिसक्ने अनुमान प्राधिकरणको छ। प्राधिकरणका अनुसार चालु आर्थिक वर्षमा मात्रै तामाकोशी सहित 755 मेगावाट बिजुली प्रसारण लाइनमा थपिनेछ। अहिले 1047 मेगावाट पिक डिमान्ड छ। विद्युत प्राधिकरणका आयोजनाले 308 मेगावाट बिजुली उत्पादन गरिरहेका छन् भने निजी क्षेत्रका आयोजनाबाट 370 मेगावाट बिजुली उत्पादन भइरहेको छ। भारतबाट 334 मेगावाट बिजुली भारतबाट आयात भइरहेको छ। 35 मेगावाट बिजुलीको प्रसारणमा अवरोध रहेको प्राधिकरणको तथ्याङ्क छ। माथिल्लो तामाकोशी जलविद्युत आयोजना सञ्चालनमा आएसँगै देश वर्षायाममा बिजुलीमा आत्मनिर्भर हुनेछ र केही बिजुली भारतमा इनर्जी ब्याङ्किङका लागि निर्यात गर्ने लक्ष्य प्राधिकरणको छ। त्यसैले अबको केही वर्षमै हरेक क्रियाकलापमा बिजुलीको प्रयोग बढाउने सरकारी योजना रहेको छ।